त अहंकार ग्रहण मुक्त स्वरूप मुपपद्यते चन्द्रविद्विमल पूर्ण सदानन्द स्वयं प्रभ भन्ने जो शब्द छ यहाँ, त अहंकार रूपी ग्रह राहु से, अहंकार रूपी ग्रह राहु से कति खतरा छ तपाईँ हाम्रो अहंकार। त राहु से मुक्त हो जाने पर पूर्णमासी के चन्द्रमा के समान आत्मा निर्मल अखण्ड एवं नित्यानंद स्वरूप स्वयं प्रकाश होकर अपने निज रूप को प्राप्त होता है। त तपाईँ हामीहरूले अहंकार फ्याँकेपछि, अहंकार के हो? अहंकार शब्द मात्र होइन, तपाईँ हाम्रो अहंकार नै के हो? म जे जेमा आउँछ नि म आएपछि हामी पनि आउँछ, म जोडिएर हामी हुन्छ। त यहाँ तपाईँ हाम्रो समस्यै समस्या हो। कहिले फ्याँक्नु, न ममा कहिले ल्याउने, ममा फ्याँकेपछि न ममा आउला, म भन्ने छैन भन्ने भावना कहिले आउँछ? म फ्याँकेपछि, म भावना त्यागेपछि। शरीर त्याग्ने कुरा नै हो। अहंकार ग्रहात मुक्त अनात्मा वस्तु में आत्मा अभिमान यही है ग्रह। त्यो राहु ग्रह के हो? अनात्मा वस्तुमा आत्मा अभिमान यही नै हो ग्रह। मकर इससे मुक्त छूटा हुआ आत्मा अनात्मा वस्तु के विवेक से निज रूप को आत्मदर्शन को प्राप्त होता है। कति बेला? कति बेला फेरि यो कति बेला भन्ने हामीहरूले जान्नु पर्यो। कति बेला उमुक्त हुन्छ? अहंकार छुटेपछि, अनात्मा वस्तुमा आत्मा अभिमान छुटेपछि। अनि ग्रह मकर भनेको क्या हो? मकर गोही, त्यो गोही काल रूपी गोहीबाट कति बेला छुट्छ भन्दाखेरि ममता छुटेपछि, म भन्ने भावना त्यागेपछि, अनात्मा वस्तुमा आत्मा बुद्धि त्यागेपछि। अनात्मा वस्तु के हो? अनात्मा वस्तु नजिकमा जाँदा के हो? तपाईँको शरीर, यो आत्मा होइन, अनात्मा। अनात्मा वस्तुमा आत्मा अभिमान यही है ग्रह। कुन ग्रह? राहु। त्यही नै मकर हो, काल रूपी। इससे मुक्त छूटा हुआ आत्मा अनात्मा वस्तु के विवेक से निज रूप को, निज रूप क्या हो? निज रूप केलाई भनेको? स्वबोध तत्व या निज नन्द आनन्द स्वरूप तत्व, निज बोध तत्व। आत्मदर्शन को प्राप्त होता है। राहु से मुक्त होने पर पूर्णमासी के चन्द्रमा के समान माया रहित, राहु की छाया रहित, अखंड अपरिच्छिन्न नित्य आनंद आह्लादकारी स्वयं प्रकाश अनाच्छादित प्रकाश अहंकार से मुक्त होने पर मोक्ष सिद्धि मिलती है। अनाच्छादित भनेको केहीले नढाकिएको, छादित भनेको ढाकिएको, अनाच्छादित नढाकिएको, कुनै पनि विकारले नढाकिएको पूर्ण कस्तो स्फटिक झैँ। तपाईँ हामी सेतो कपडा किनेर केही पनि छिर्का छिर्की मैलो केही नलागेको वस्तु तत्त्व त्यो वस्त्र जस्तो केही पनि विकारले नभएको, केही पनि नभएको त्यो आत्मा। तपाईँ हाम्रो विकारै विकारले भरिरहेको छ विचार, कहाँबाट आत्मालाई जान्नु? यो शरीर म हुँ, मेरो यो, तेरो त्यो, ऊ छोरो छोरी, धन सम्पत्ति, गृह परिवार, नाता गोता, यो सब तपाईँ हाम्रो अति साह्रो बन्धन हो, अति साह्रो बन्धन। त अहंकार से मुक्त होने पर मोक्ष सिद्धि मिलती है। तर अहंकार छुट्नु पर्यो नि, मोक्ष सिद्धि त मिल्छ, तर कति बेला? अहंकार ममता हराएपछि, म भन्ने भावना सकिएपछि, समाप्त भयो। शरीर होइन त्यो बन्धन, त्यो कुनै पनि समस्या शरीर होइन। शरीरमा तपाईँ हाम्रो ममता रहनु त्यही समस्या। यो वा पुरेशोऽहमिति प्रतीतो बुद्ध्या विक्लस्तमसातिमूढ्या तस्यैव निःशेषतया विनाशे ब्रह्मात्मभाव प्रतिबन्ध शून्य। यस्तो बताउँछ कि अज्ञानद्वारा अत्यंत मोहित बुद्धि से कल्पित इस शरीर में ही जो यही मैं आत्मा हूँ, खालि म हुँ म हुँ भनिरहन्छौँ। तपाईँ हामीले जति नै शरीरलाई म हुँ भने पनि शरीर आफू हुन सकिँदैन। यहाँ जो आत्मा हो, यति बेला यो शरीरलाई जान्ने पनि उयो हो, तर यति बेला के भइरहेको छ, ऊ आफ्नो स्वरूप बिर्सिएर शरीरलाई म मानिरहेको छ। यो तपाईँ हाम्रो ठुलो समस्या हो, दुर्दशा यही हो। रामले रावणलाई तेरो दुर्दशा यही हो भनेको थियो नि, तपाईँ हाम्रो दुर्दशा यही हो, अहङ्कार। अज्ञान द्वारा अत्यंत मोहित बुद्धि से कल्पित इस शरीर में ही जो यही मैं आत्मा हूँ ऐसी प्रतीति हो रही है, उसका निशेष नाश हो जाने पर ब्रह्मा में प्रतिबंध रहित आत्मा भाव हो जाता है। पूरे शरीर में अज्ञान से आत्मा अनात्मा विवेचन में असमर्थ बुद्धि से आवरण से ढकी बुद्धि से कल्पित जो अहम इति वह शरीर है, मैं आत्मा ही हूँ, यस्तो जो भाव हुन्छ तपाईँ हामीमा, त्यो तपाईँ हाम्रो समस्या हो। यो शरीर मैं आत्मा ही हूँ भन्ने तपाईँ हामी यो शरीरलाई नै कति अङ्कित गर्दछौँ, यो ठुलो समस्या है। म भन्ने त केही छँदै छैन प्रभु हो त, यहाँ सबै भगवानको छ। त तपाईँ हामीहरूले हर देश में तू हर भेष में तू, तेरी नाम अनेक तू एक ही है, तेरी रंगभूमि विश्वधरा, सब खेल में मेल में तू ही तू। कहाँ सबै सकियो होइन, यसै एउटा शब्द ऊ मात्रै छ, सब खेल में मेल में तू ही तू है, खै म ही म आए, यस्तो त भन्यो नि। तपाईँ हाम्रा यी सबै गुरु वचन हुन्, शास्त्र वचन हो यो। तपाईँ हामीहरूले जान्न अति जरुरी छ। चिट्टी से सागर से उठा बादल बनके, बादल वर्षा जल हो करके, फिर नहर बनी नदिया गरी, तेरी भिन्न प्रकार तू एक ही है। चिट्टी से भी अणु, त्यो तपाईँ हाम्रो शरीर त्यही बकेटभित्र अघि पसिगयो। कहाँभित्र? चिट्टीभन्दा पनि अझै सानो, अझै सानो सानो, अनि पहाड पर्वत वृक्ष विशाल बना, सौन्दर्य तेरा तँ एकै है। त्यो सबै तपाईँको शरीर पनि खोस्लोकै त्यहीँ पस्यो अघि नै, उसकै हो त्यो। तपाईँ हामीहरूले भनी त रहन्छौँ, तर विचार त यस्तो बनायो कि बनाएन, यो माथि भर पर्छ, भन्नसँग भर पर्दैन। तपाईँ हामीहरूले विचार बदल्यौँ कि बदल्यौँ, यो सबै त्यो तपाईँकै हो, तपाईँको देखि अतिरिक्त यहाँ केही छैन भन्ने विचार तपाईँ हामीले बनायो कि बनाएन, यो माथि भर पर्छ।
तू गति में भी स्थिति में भी तू ही दीपक तू ही ज्योति भगवान। त तू गति में भी भगवान, स्थिति में भी भगवान, तू ही दीपक भगवान। दीपकको रूपमा पनि तपाईँ नै हो, ज्योतिको रूपमा पनि तपाईँ नै हो, जड रूपी यो शरीरको रूपमा पनि तपाईँ नै हो, यहाँ रहेर चेतन रूपमा पनि तपाईँ नै हो। सब धार पनि तपाईँ नै हो, आधार पनि तपाईँ नै हो। धार भनेको बिचमा बग्ने अनि आधार वारिपारीको किनारा जस्तै। त खोला केमा छेकिएर बग्दछ? दुईपट्टिको आधारमा धार बग्दछ। धार भनेको क्या हो? सागर होस्, खोला नाला होस्, दुईपट्टि के हुन्छ? आधार हुन्छ। उसको यता नपोखिने यता नपोखिने, बिचबाट कुद्नुको लागि। त्यस्तै यो जीवनको धार पनि आधार पनि। धार यो शरीर हो, आधार यसको किनारा हो दुईपट्टि। त त्यो तपाईँ हामीहरूले जान्नुपर्ने हुन्छ। त सब धार आधार तँ एकै है। त तुई उर प्रेरक, उर हृदयमा प्रेरणा गर्ने। अहिले तपाईँ हामीहरू यहाँ, तपाईँ हामी यहाँ पदम ढकाल कुन के भनिरहेको छ, तपाईँहरू कुन के सुनिरहनु भएको छ नि, त्यो भित्रबाट कसले प्रेरणा गर्दैछ? त्यो प्रेरक पनि तपाईँ नै हो भनेको यहाँ। तुई उर प्रेरक, हृदयमा प्रेरणा गर्ने प्रेरक। त यहाँ प्रेरणा दिएर त तपाईँ हामी यो पदम ढकाल कुन के के भन्छ सुनौँ न भनेर आउनुहुन्छ। अनि यिनीहरू सुन्छन् भनेर यहाँ पदम ढकालको भित्र पनि उही बसेको छ प्रेरणा दिनु। त्यहाँदेखि त्यहाँ उसकै प्रेरणाद्वारा यी शब्दहरू पनि प्रकट हुन्छन्। त अनि कोही सुन्ने कोही भन्ने भएर एकअर्कामा आदान प्रदानको भावनाद्वारा यी ज्ञानहरूको उपलब्ध हुँदछ। त त्यो तुई उर प्रेरक भाव त्यस्तो हुनु पर्यो क्या तपाईँ हामीहरूले भजन भन्दा, र अरू बेला पनि त्यही भाव रहिरहनु पर्यो। तुई उर प्रेरक ईश्वर हो, तुई स्रष्टा। यो सारा बनाउनेवाला शरीर तपाईँको पहिला त्यो यो बनाउनेवालामा तपाईँ पहिला आफ्नो शरीर हाल्नु पर्यो। यो बनाउनेवाला, यो शरीर बनाउनेवाला तपाईँ हो र यो रूप तपाईँकै हो। तुई स्रष्टा तुई सृष्टि। तपाईँ हाम्रो शरीर पनि सृष्टि हो। यो देखिएको सारा ब्रह्माण्डमा जे जे छ त्यो सारा सृष्टि हो। तुई स्रष्टा तुई सृष्टि। अनि यो सारा ब्रह्माण्डलाई देख्नेवाला, जान्नेवाला, हेर्नेवाला, देखिनेवाला पनि उही हो। तुई स्रष्टा तुई सृष्टि तु द्रष्टा दर्शन। त्यो सबै कुरालाई जान्नेवाला, बुझ्नेवाला या बोध गर्नेवाला त्यो आत्मा चैतन्य तत्व। तुई स्रष्टा तुई द्रष्टा तुई दर्शन तु नै दृश्य। सब कुछ उसको समग्र हो यो। त तपाईँ हामीले त्यसरी बुझ्यौँ भने धेरै राम्रो।